पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। अब वैदेशिक रोजगारीका लागि दुबई पुगेका एक नेपालीलाई मृत्युदण्डको सजाय सुनाइएको विषयको चर्चा गरौं। वैदेशिक रोजगारीमा जानेको संख्या जसरी बढेको छ, समस्याहरू पनि उत्तिकै देखिन थालेका छन्। त्यहाँको नियम कानून नबुझेका कारण अन्जानमै पनि धेरै समस्या भोगिरहेका छन् कैयन नेपालीले। हत्याको आरोपमा केही नेपालीलाई साउदी अरब र युनाइटेड अरब इमिरेट्सको सरकारले मृत्युदण्डको सजाय सुनाइसकेको छ। कामका लागि दुबई पुगेका नेपालीलाई हत्याको अभियोगमा 6 महिना अघि मृत्युदण्डको सजाय सुनाइएको छ। परिवारले उनको जीवन रक्षाको लागि सहयोगको अपील गरिरहेका छन्। रञ्जन कार्की र हेमन्त कटवालको छायाङ्कनमा श्रद्धा अर्यालको यो रिपोर्ट।
वैदेशिक रोजगारीका सिलसिलामा दुबई पुगेका अनिश खालिन राईलाई आबुधाबी स्थित तल्लो अदालतले 6 महिना अघि मृत्युदण्डको सजाय सुनाएको छ। सङ्खुवासभा मच्छी पोखरी स्थायी घर भएका खालिनको बुवा, आमा, श्रीमती, दाई, बहिनी र 1 वर्षकी छोरी समेत छिन्। परिवारको एक्लो सहारा बनेका खालिनलाई मृत्युदण्डको सजाय सुनाएको खबर पाएपछि आफ्नो छोराको जीवन जोगाइदिन उनकी वृद्ध आमा, श्रीमती सहित आफन्तहरू विभिन्न निकायमा धाइरहेका छन्।
आँखाले देखेको छैन, बा हो बा होइन, बा मारे बा मारेन, बा साँचो हो बा झुटो हो, साँचो हो झुटो भनौँ भने छोराले अहिलेसम्म त फोन गरेर केही खर्च त अलिकति पठाउँथ्यो होला भनेदेखि मलाई राता दिन म रुएर हिँडेँ रुएर हिँडेँ रुएर हिँडेँ अनि रुँदा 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 नसकेर म के गरौँ त, अब मेरो क्षमता भनेको एकै पैसा छैन, आय स्रोत भनेको मैले कहाँबाट ल्याउनु। 3 भाइ छोरामा 2 भाइ छोरा इन्डियातिर, बाउ छ वृद्धकालको, कान पनि सुन्नुहुन्न।
उहाँलाई अब बचाउनुको लागि चाहिँ यहाँको राष्ट्रले अब हामीलाई अब कसरी हुन्छ मेरो श्रीमानलाई बचाइदिनु भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। फेरि
अनिश खालिन राई 2 वर्ष अघि घरेलु कामदारका रूपमा दुबई पुगेका थिए। त्यहाँ पुगेपछि उनीसँगै काम गर्दै आएका एक पाकिस्तानी नागरिकको ज्यादती सहन नसकी उनीसँगको सामान्य झगडामा ज्यान गएपछि उनलाई मृत्युदण्डको सजाय सुनाइएको छ। आफूमाथि यौन शोषण, मानसिक यातनालाई सहन नसकी पाकिस्तानी नागरिकसँग बेला बेलामा झगडा हुँदै आएको थियो। हत्याको जिम्मा उनले लिए लगत्तै उनलाई 2069 कार्तिक 9 गतेबाट दुबईको ओयल जेल चलान गरिएको थियो। जेलमा रहेका उनी विरुद्ध मुद्दा चलेपछि त्यहाँको तल्लो अदालतले मृत्युदण्डको सजाय सुनाएको हो। तर तल्लो अदालतबाट मृत्युदण्डको सजाय सुनाए पनि फैसला चित्त नबुझे पुनरावेदन र सर्वोच्च अदालतमा पनि जान सकिने प्रावधान रहेको छ। यदि सर्वोच्चबाट पनि अभियोग प्रमाणित भएमा मृतकका परिवारसँग छलफल गरी ब्लड मनी लिएर माफी दिने वा ब्लड मनी नै नलिई आम माफी दिने भन्ने कुरा पीडित परिवारमा नै निर्भर हुन्छ। तर त्यसको लागि नेपाल सरकारबाट नै पहल हुनुपर्ने प्रावधान छ। यही विषयमा कुरा गर्दा वैदेशिक रोजगार प्रवर्धन बोर्डले भने यस्तो अवस्थामा आफूहरूले सहायता कोष खडा गरी ब्लड मनीका लागि सहयोग गरिदिन विभिन्न निकायमा पहल भने गर्न सक्ने जनाएको छ।
बोर्डले गर्ने भनेको खास गरी कहिलेकाहीँ मृत्युदण्ड पाएको कामदारको परिवारले बोर्डको सचिवालयमा आएर मेरो कामदारको उद्धार गरी पाऊँ, मेरो परिवारको सदस्यको चाहिँ उद्धार गरी पाऊँ, उसलाई मृत्युदण्डको सजाय भएको छ, कानुनी पहल गरी पाऊँ भनेर निवेदन दिनुभयो भने हामी परराष्ट्र मन्त्रालय, राजदूतावास मार्फत, श्रम तथा रोजगार मन्त्रालय मार्फत पहल गर्ने काम गरिदिन्छौँ कि त्यो केस उहाँहरू समक्ष उठाइदिन्छौँ।
अनिसको जीवन रक्षाका लागि नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले दुबई स्थित नेपाली दूतावासमा जानकारी गराई त्यहाँको अदालतमा पनि पहल गर्न सक्छ। तर त्यसको लागि भने विभिन्न निकायको सहयोग आवश्यक हुन्छ।
आम नेपाली दाजुभाइहरूलाई, स्वदेश विदेशमा हुने आम नेपाली दाजुभाइहरूलाई चाहिँ ब्लड मनीकै लागि रिक्वेस्ट गरौँ र हुन्छ, सकिन्छ र दूतावासले पहल गरिदिन्छ भने त्यो मृतकको परिवार पाकिस्तानी नागरिकहरूसँग सम्पर्क गरेर ब्लड मनी अलिकति कम गरिदिनुहोस्, मानवता हो, हामीलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ भनेर उहाँहरूलाई रिक्वेस्ट पनि गर्ने पहल गर्नु सकिन्छ भन्ने त्यो कुरा पनि हामीले सोच्दैछौँ।
यसअघि मलेसिया, दुबई र साउदीमा मृत्युदण्डको सजाय सुनाइएका नेपालीलाई उनीहरूको जीवन रक्षाका लागि नेपाल सरकारले पहल गरेपछि उनीहरूलाई आम माफी दिइएको थियो। वैदेशिक रोजगारीका क्रममा विभिन्न मुलुकमा पुगी त्यहाँको नियम कानून नजानेका कारण पनि धेरै नेपालीहरू समस्यामा परेका छन्। साउदी अरबमा काम गर्दै गर्दा दार्चुलाका अमर बहादुर बमलाई पनि त्यहाँको अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। त्यस्तै दुबईमा काम गर्दा गर्दै देवी बहादुर सुनारले मृत्युदण्डको सजाय पाएका थिए। उनले ब्लड मनी दिएर मृत्युदण्डको सजायबाट छुटकारा पाएका थिए। विदेशको कानून नबुझ्ने अनि गैर कानूनी काम गरेमा पनि त्यसको प्रतिवाद गर्न भाषाको ज्ञान नभएका कारण धेरै नेपालीले विदेशमा सजाय पाएका छन्। यस्ता खाले जोखिम कम गर्न राज्यले कुन देशमा आफ्ना नागरिकको अवस्था कस्तो छ भन्ने बारेमा ख्याल राख्नु आवश्यक छ भने विदेश जाने कामदारले पनि सम्बन्धित मुलुकको कानूनको बारे पूर्ण जानकारी राख्न सकेमा अनावश्यक झन्झट र समस्याबाट मुक्ति पाउने थिए।
परिवारले आफ्नो सन्तानको जीवन रक्षाको पहल गर्नु स्वाभाविकै हो। अर्कोतर्फ भाषा नजानेको तथा कानून नबुझेका कारण समस्या भोग्नेहरू पनि उत्तिकै छन्। अब यदि केही पहल गरेर अनिशको जीवन जोगिन्छ भने पहल गरिदिन परिवारजनको आग्रह छ।